राज्य नै यो सामुदायिक शिक्षालाई चाहिँ बर्बाद गर्नेतिर, यसलाई चाहिँ बदनाम गर्नेतिर र शिक्षालाई व्यापारीकरण गर्ने, व्यापार गर्नेतिर नियोजित रूपमा लागेको छ। खबरदार, त्यो गर्न पाइँदैन। अब उहाँकै कार्य सम्पादनमा 28% आछ। अब उहाँ कति राम्रो हो, उहाँकै पालामा नेपालको अर्थतन्त्र डामाडोल भयो भनेर ग्रे जोनमा राखिदिएछ। अब त्यो कति उहाँको सफलता हो। हामीलाई शिक्षा ऐन चाहिएको, सदन बन्द गर्नुहोस्, सदन खोल्नुहोस्, अध्यादेशबाट दिनुहोस्, कहाँबाट दिनुहोस्, त्यतातिर हामीले हेरेका छैनौँ। शिक्षक सरुवा भनेको छ, घटुवा भनेको छ, के भनेको छ, उहाँहरूले त्यही देख्नुभयो। र शिक्षकमाथि ज्यादती जुन भयो, सारा शिक्षक विद्यालय कर्मचारी असन्तुष्ट भएर 8 वर्षमा 1 लाखभन्दा बढी मान्छे माइतीघर मण्डललाई घेर्न आउनु पर्यो नि त। त्यो भनेको के हो भने राज्यले संसारमा कहीँ पनि नभएको जुन स्थानीय सरकारलाई अनुसूची 8 अनुसार शासन गर्न लगायो, शिक्षाको अधिकार दियो, त्यो सम्पूर्ण रूपमा असफल भयो। अब असफल भएको त्यो अनुसूची अगाडि बढाउन पाइँदैन।
नमस्कार, हिमाल प्रेसको युट्युब च्यानलको अर्को संस्करणमा यहाँलाई स्वागत छ। आज हामी चाहिँ यो विद्यालय शिक्षा र शिक्षा अधिकार, खास गरी विद्यालय शिक्षा कर्मचारी सँग सम्बन्धित विषयमै कुराकानी गर्दैछौँ, किनकि यो अहिले चाहिँ यो वातावरण नै शिक्षक आन्दोलनको छ। शिक्षकहरू चाहिँ माघ 20 गतेदेखि निरन्तर रूपमा आन्दोलन गर्दै आउनु भएको छ र उहाँहरूको चाहिँ मुख्य माग छ यो शिक्षा ऐन चाहिँ तत्काल जारी हुनु पर्यो संसदबाट। र त्यसै विषयमा कुरा गर्नको लागि चाहिँ आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल शिक्षक सङ्घका केन्द्रीय अध्यक्ष सोमनाथ गिरी सर। गिरी सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ, आन्दोलनै गराउनुहुन्छ सर?
हो, म अहिले अनसन स्थलबाटै अहिले म यहाँ आउँदैछु।
हजुर, कस्तो छ आन्दोलनको चाहिँ अवस्था, के छ?
अब आन्दोलनको अवस्था त आन्दोलन गर्ने साथीहरूमा ऊर्जा छ। यसपटक चाहिँ हामी अन्तिम र निर्णायक लडाइँ लड्दैछौँ। त्यसो भएको हुनाले चाहिँ अब सबै शक्ति लगाउनुपर्छ भन्ने खालको साथीहरूमा चाहिँ त्यो उत्साह, त्यो उमङ्ग चाहिँ छ।
हजुर।
अब यहाँले सबभन्दा पहिला त म यो अत्यन्तै लोकप्रिय मिडिया हिमाल प्रेसमा मलाई बोलाउनु भयो र अहिलेको हाम्रो इस्युलाई चाहिँ सबै पाठकहरूमाझ, सबै चाहिँ नागरिकहरूमाझ सम्प्रेषित गर्ने जुन प्रयत्न गर्नुभयो त्यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र म थोरै कुरा राखौँ। गत साल 2080 को असोजको प्रारम्भदेखि, भदौकै प्रारम्भदेखि हामीले स्थानीय सरकार तहमा, जिल्ला तहमा, प्रदेश तहमा चाहिँ हामीले प्रदर्शनहरू गऱ्यौँ। ज्ञापन पत्र दिने, धरना बस्ने, त्यो काम गर्दै गर्दा राज्यले पक्कै पनि सरकारवालाहरूसँग सोध्छ। हामीले भनेका के थियौँ भने सरकारसँग निरन्तर यो चाहिँ 28 सालको जुन शिक्षा ऐन छ यसलाई टालटुल गरेर मुलुक अगाडि बढ्न सकेन, हामी झन्झन पछाडि पऱ्यौँ। त्यसो भएको हुनाले युग सुहाउँदो एउटा गुणस्तरीय शिक्षा मैत्री, शिक्षक मैत्री, विद्यार्थी मैत्री, हाम्रो समाज मैत्री र सिङ्गो नेपाललाई मार्गनिर्देश गर्न सक्ने शिक्षा ऐन ल्याउनुपर्छ। त्यसका लागि संसदमा दुई चारजना चाहिँ मान्छेहरू अँध्यारो बन्द कोठामा बसेर विधेयक चाहिँ लेखेर संसदमा लैजाने खुसुक्क र संसदबाट पास गरेर लागू गर्ने चिज होइन। यो मुलुकको, सिङ्गो मुलुकको भविष्यसँग जोडिएको विषय भएको हुनाले सबै सरोकार पक्षहरूलाई राखेर खुला बहस, बृहत छलफल गरेर समृद्ध, सबै सन्तुष्ट हुने खालको समृद्ध विधेयक चाहिँ संसदमा लैजाउँ र त्यहाँबाट पारित गरेर अनि यो मुलुकलाई अग्रगामी दिशामा लैजाउँ भनेर हामीले निरन्तर दबाब सिर्जना गऱ्यौँ। र झन् हामीले प्रदेशसम्म आइसकेर प्रदर्शन गरिसकेपछि त सरकारले झन् जबरजस्त अगाडि बढ्न थालेपछि हामीले देशैभरिबाट होइन साथीहरू, सरकारले फेरि पनि जबरजस्ती अगाडि बढ्न खोज्यो। यसले चाहिँ अहिले आवश्यक भएको जुन चिज हो त्यो चिज नआउने भयो। यो क्षेत्रको सबैभन्दा सरोकारवाला हामी शिक्षकहरू, विद्यालय कर्मचारी साथीहरू, अब हामी अगाडि बढ्नुपर्छ। आउनुहोस् काठमाडौँ, यहीँ हामी चाहिँ अब सरकारसँग यहीँबाट एउटा बार्गेनिङ गरौँ भनेर साथीहरूलाई बोलायौँ। यहाँहरूले पनि धेरै ठुलो सहयोग गर्नुभयो, धन्यवाद छ। हामीले मिडियाको धेरै ठुलो सहयोग पायौँ। लाखौँको सङ्ख्यामा साथीहरू आउनुभयो र अत्यन्तै शान्तिपूर्ण रूपमा हामीले 3 दिन प्रदर्शन गऱ्यौँ। साँच्चीकै शिक्षकहरूको प्रदर्शन यस्तो हो भनेर 5000 7000 कुनै राजनीतिक दलले उतार्दाखेरि कति उद्दण्ड हुन्थ्यो भने हाम्रो लाखौँ पनि अत्यन्तै संयमित, व्यवस्थित, अनुशासित ढङ्गले हामीले चाहिँ लग्यौँ र सरकारले अगाडि बढेर आयो र हामीलाई भन्यो, ल तपाईँहरूले उठाएका मागहरू जायज छन्, मुलुकका लागि हो, विद्यार्थीका लागि हो, गुणस्तरीय शिक्षाका लागि हो। त्यसो भएको हुनाले तपाईँहरूका मागहरू हामी पुरा गर्छौँ, आन्दोलन रोक्नुहोस् भनेर आइसकेपछि हामी बौद्धिक जगत जति दिन हामीले प्रदर्शन गरे पनि दुई चारजना त्यहाँ हामी शहीदै भएको भए पनि महिनौ दिनसम्म प्रदर्शन गरे पनि एउटा पद्धतिमा हामी जानु पर्थ्यो, विधिमा जानु पर्थ्यो। अब संसदीय पद्धति भएको ठाउँमा संसदबाट नै शिक्षा ऐन आउने हो, सडकबाट आउने होइन। त्यसो भएको हुनाले हामीले चाहिँ त्यो कुरालाई राम्रोसँग बुझेका थियौँ र सरकारले म गर्छु भनेर सम्झौता गर्न तयार भइसकेपछि हामी सम्झौता गऱ्यौँ र सम्झौता गरिसकेपछि हामीलाई राम्रोसँग थाहा थियो संसदीय पद्धति अनुसार केही समय लाग्छ। अहिले करिब 14 महिना 15 महिना चाहिँ भइसक्यो, तर कुनै पनि कुराहरू ऐनसँगै रिलेसन नभएका चिजहरू जुन क्याबिनेटले गर्न सक्छ ती कुराहरू पनि भएनन् र एउटा निराशाको परिस्थिति निर्माण भयो। एकातर्फ भने संसदको विषयगत समितिमा चाहिँ छलफल भइसकेर चाहिँ जुन रूपमा अगाडि बढ्नु पर्थ्यो त्यो गति चाहिँ यसले लिन सकेन। यो वा त्यो नाममा कहिले सांसदहरू चाहिँ जिल्ला जानुभएको छ भन्ने, कहिले चाहिँ सभापति यसो हुनुभएको छ भन्ने, कहिले मन्त्री यसो हुनुभएको छ, अनेक नाममा चाहिँ जुन रूपमा बैठकहरू सम्पन्न हुनुपर्थ्यो, जुन तदारुकता देखाउनु पर्थ्यो त्यो नभइसकेपछि हामीलाई लाग्यो यसपटक पनि शिक्षा ऐन नल्याएर धोका हुने स्थिति देखिसकेपछि हुँदैन। अब चाहिँ हामी जीवन मरणको सवाल बनाउनुपर्छ र अब शिक्षा ऐनका लागि आवश्यक विषयगत समितिमा माननीयजीहरू 156 150 भन्दा बढी माननीयले जुन संशोधन हाल्नु भएको थियो उहाँहरू सबैलाई बोलाएर विषयगत समितिले छलफल राय लिइसक्यो। हामी नेपाल शिक्षक महासङ्घ र हामी अरू पेसागत सङ्गठन सरोकारवालाहरूलाई बोलाएर राय लिइसक्यो, प्रदेशमा गएर राय लिने काम गरिसक्यो। अब निष्कर्ष लेख्ने बेलामा पनि आनाकानी गर्ने, यो वा त्यो बहाना गरेर पन्छिन खोज्ने भइसकेपछि हामीले भनेको के हो भने एउटा सानो उपसमिति त्यहाँ बनाउनुहोस् र निष्कर्ष लेख्नुहोस्, प्रतिवेदन लेखेर संसदबाट पास गर्नुहोस् भनेर हामीले भन्दै गर्दा ढिलासुस्ती भयो र त्यसो भएको हुनाले हामीले अब हुँदैन, अब यसलाई चाहिँ निर्णायक रूपमा अगाडि बढाउनुपर्छ भनेर हामीले फेरि आन्दोलन घोषणा गऱ्यौँ। पहिलो चरणको आन्दोलन अनुसार फेरि स्थानीयबाट हामीले ज्ञापन पत्र बुझाउँदै प्रदेश हुँदै अस्ति गत 24 गते हामीले प्रदर्शन गऱ्यौँ। तिसौँ हजार साथीहरू हामीले प्रतिनिधिमूलकमा बोलाएको थियौँ र तिसौँ हजार साथीहरू शान्तिपूर्ण रूपमा नै प्रदर्शन गरेर घर फर्किनु भएको छ। र हामीले यो संसदमा राजनीतिक दलहरूकै भूमिका बढी हुने भएको हुनाले अब हामीले अलिकति फरक ढङ्गबाट जाउँ भनेर राजनीतिक दलहरूलाई पनि सचेत गराउने हिसाबले राजनीतिक दलका कार्यालयहरूमा धरना बस्यौँ, उहाँहरूलाई ज्ञापन पत्र बुझायौँ र हिजोसम्म हामीले त्यो गऱ्यौँ भने आजबाट हामी चाहिँ हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्र हाम्रो अड्डा पनि हो, त्यहाँ चाहिँ अहिले हामी रिले अनसन आजबाट सुरु गरेका छौँ र 15 गतेसम्म हाम्रो रिले अनसन चल्नेछ। आज हाम्रो मातृशक्ति चाहिँ हाम्रो महिला शिक्षक नेताहरू, आन्दोलन परिचालन समितिको संयोजक पनि हाम्रो नानुमाया पराजुली हुनुहुन्छ, उहाँकै नेतृत्वमा महिला शिक्षक नेताहरू अहिले अनसनमा हुनुहुन्छ र म अहिले त्यहीँबाट आएको छु र उहाँहरूमा अत्यन्त ठुलो ऊर्जा छ।
अब जस्तै यो केलाई के भनिन्छ भने खास गरी यो शिक्षक जति आन्दोलित छन् नि यो ऐनको लागि, अरू पेसाहरूको लागि कर्मचारी पनि छन् होइन, अरू अरू पेसाहरू पनि छन् नि, यो मुलुकको गुणस्तरीय शिक्षा अनि पेसागत अधिकारको लागि चाहिँ बढी शिक्षकहरू नै चाहिँ किन आन्दोलित हुनु पर्यो, खास के हो यसको अलिकति बताइदिनु।
यहाँहरूलाई थाहा छ, यो हाम्रो धेरै पहिलादेखि नै के भने विद्यालय बनाउने भन्यो भने कसले दान दिन्छ जग्गा, कसले भवन बनाइदिन्छ, महायज्ञ गरेर हुन्छ कि के हुन्छ, शिक्षकहरू अगाडि बढिरहेको हुन्छ। मालपोतको कार्यालय बनाउन भनेर कहिले पनि त्यो मालपोतमा काम गर्ने कर्मचारी महायज्ञ गर्ने अथवा भवन खोज्ने, दानवीरहरू खोज्ने त्यो गर्दैन नि त। त्यो यो क्षेत्र नै फरक हो, यो सेवाको क्षेत्र हो, त्यसैले यसमा सेवाभाव चाहिँ बढी हुन्छ र हामीले त्यो कल्चरबाट आएका छौँ। र अब हजुरले भन्नुभयो निजामतीको कुरो, हाम्रोभन्दा पछाडि संसद प्रवेश गरेको निजामती सेवा ऐन अहिले अगाडि बढिसक्यो, अगाडि गइसक्यो। निष्कर्ष लेखेर प्रतिवेदन अब एक दुई दिनमा बुझाउने गरी र संसदमा पास गर्ने गरी गएको छ। भनेको यो देशको राजनीतिक दलहरू, नेतृत्वकर्ताहरू कहिल्यै पनि शिक्षाप्रति चाहिँ जिम्मेवार बन्नु भएन, उदासीन रहनुभयो। त्यसो भएको हुनाले चाहिँ होइन, हामी शिक्षकहरू खालि त्यो कक्षा कोठाको मात्रै कुरा होइन, हामी त यो देशका पढे लेखेका बौद्धिक जमात पनि हो र एउटा पढे लेखेको बौद्धिक जमातको नाताले जिम्मेवार नागरिक पनि हो यो मुलुकको। म शिक्षक मात्रै होइन, यो मुलुकको नागरिक पनि हो र यो मुलुकको नागरिक हुनुको नाताले, त्यो पनि पढे लेखेको बौद्धिक नागरिक हुनुको नाताले मेरो अलिक फरक जिम्मेवारी पनि हुन्छ राज्यका प्रति। त्यसो भएको हुनाले म खालि कक्षा कोठाका कुरा मात्रै भन्दा पनि यो मुलुकको भविष्यसँग जोडिएका विषयमा पनि प्रवेश गर्नुपर्छ र त्यसमा हस्तक्षेप गर्नुपर्छ भन्ने पनि हो। त्यो हिसाबले अब यो मुलुकको भाग्य नै शिक्षासँग, पूर्वाधारहरूको पूर्वाधार शिक्षा भन्ने, अनि सधैँ शिक्षाबाट राज्य विभिन्न बहानामा भाग्ने जुन छ त्यसलाई चाहिँ ठिक ठाउँमा ल्याउनका लागि हामी अगाडि बढेको
अनि अहिले त जस्तै यो वार्षिक परीक्षा चलिरहेको छ, एसईको नि आजदेखि सुरु हो, शिक्षकहरू चाहिँ आन्दोलन हुँदा के असर परेको छ, कसरी व्यवस्थापन भएको छ?
होइन। हामीले अहिले चाहिँ के गर्यौँ भने अस्ति यहाँहरूले देख्नुभयो, यसलाई अलिक हजुरहरूले पनि भनिदिनु पर्यो हामीले कति जिम्मेवारीपूर्ण काम गरिरहेछौँ भने। अस्ति हामीले के गर्यौँ प्रदर्शन भने शुक्रबार पढाएर साथीहरू नाइटमा आउनुभयो, शनिबार यहाँ प्रदर्शन गर्नुभयो, शनिबार प्रदर्शन गरेर 4 बजेपछि उहाँहरू नाइटमा गएर आइतबार फेरि कक्षा कोठामा पुग्नुभयो। हामीले आन्दोलन त्यसरी गऱ्यौँ। एक अहिले हामीले प्रतिनिधिमूलक रूपमा र विशेष गरी उपत्यकामै उपलब्ध साथीहरूबाट हामीले यो अनसनको कुरा गरेका छौँ र हामीलाई थियो प्रेसर थियो, धेरैतिरबाट सुझावहरू पनि आएको थियो, होइन राज्य अत्यन्तै अकर्मण्य भयो, यो अकर्मण्य राज्यलाई सरकारलाई ठिक ठाउँमा ल्याउनका लागि त एसई नै ब्रेक गर्नुपर्छ, रोक्नुपर्छ, तब मात्रै सुन्छ भन्ने कुरा थियो। त्यसो होइन, हामी जिम्मेवार बन्नुपर्छ, विद्यार्थीको भविष्यमाथि खेलवाड गर्न हुँदैन, होइन? अभिभावकहरूको कत्रो ठुलो योगदान र लगानी छ, त्यसलाई खेर जान दिन हुँदैन। त्यसो भएको हुनाले हामीले हाम्रा वार्षिक परीक्षा पनि व्यवस्थित मर्यादित रूपमा ल्याउँ, एसई परीक्षा पनि पूर्ण रूपमा मर्यादित र व्यवस्थित रूपमा ल्याउँ। यो चाहिँ 19 गतेसम्म प्राविधिक धारको समय जोड्दा लैजाँदाखेरि 19 गतेसम्म एसई सकिन्छ, त्यसपछि साथीहरूलाई बोलाउँ र 20 गतेबाट प्रदर्शन गरौँ भनेर अहिले हामी रिले अनसनमा गयौँ। अब हामी 15 गतेसम्म रिले अनसन गर्छौँ। त्यति बेलासम्म हामी लबिङ पनि गर्छौँ, पक्षीकरण दबाब दिने अरू औपचारिक अनौपचारिक अरू विधिहरू पनि हामीले अवलम्बन गरिरहेका छौँ र गर्छौँ। त्यति गर्दा पनि ठिक ढङ्गले अब राज्य अगाडि बढ्यो भन्ने हामीलाई लागेन भने हामीले त अनि राम्रो तयारी गर्ने र देशैभरिको फेरि अब हामीले प्रतिनिधिमूलक होइन, हामी 4 लाख छौँ करिब शिक्षक कर्मचारी गरेर विद्यालयमा काम गर्ने, हामी 4 लाख साथीहरूलाई आह्वान गर्छौँ। गत साल 1 लाखभन्दा बढी साथीहरू आउनुभएको थियो, यसपटक सबै साथीहरू आउन आतुर हुनुहुन्छ र सबै साथीहरूलाई हामीले आफ्नो बस्ने खाने बन्दोबस्ती आफै गर्नुहुन्छ र त्योभन्दा पनि हामी सडकमै बस्ने, सडकमै सुत्ने र अब त के भने संसदीय पद्धति अनुसार संसदले पार गर्नुपर्ने विधि प्रक्रिया पार भइसकेको अवस्था छ। निष्कर्ष लेखेर प्रतिवेदन बुझाइसकेपछि संसदले पास गरेपछि ऐन चाहिँ प्राप्त हुने अवस्था भएको हुनाले हामी सडकमै बस्छौँ। सरकारले गर्ने निर्णय सरकारले गर्नुपर्छ, संसदले गर्ने निर्णय संसदले गर्नुपर्छ। अनि हामीले शिक्षा ऐन लिएर यो मुलुकलाई चाहिँ अब यो मुलुकको चाहिँ एउटा विकासको भनौँ भोलिको समृद्धिको ढोका खोल्यो, अब शिक्षा ऐन पाइयो भन्ने भएपछि हामी फर्किन्छौँ।
अनि यहाँले जस्तै 20 गतेपछि आन्दोलन चर्काउने कुरा गर्दै हुनुहुन्छ, अनि के पनि भनिँदैछ भने चर्चा यो चाहिँ औपचारिकता भएको छैन, जस्तै 20 गतेपछि चाहिँ यो हिउँदे अधिवेशन पनि अन्त्य हुने भन्ने एक खालको चाहिँ चर्चा भइरहेछ, अनि त्यो तालमेल मिलेर फेरि
होइन, यस्तो छ, हामीले करिब 1 महिना अगाडिदेखि पहिलो चरणको आन्दोलन चलाएर पार गरेर आएका छौँ र हामीले लिखित रूपमा हामी यो कारणले हिजो चाहिँ हामी आन्दोलनमा जाँदै गर्दा हामीले उठाएका माग मुद्दाहरू जायज छन्, मैले दिन्छु भनेर सरकारले कबुल गरेको, प्रतिबद्धता गरेको, हस्ताक्षर गरेको, सम्झौता गरेको दस्तावेज हामीसँग छ, हामीले त्यही पालना गर भनेर हामीले भनेको। र अनि हामी चाहिँ महिनौ दिनदेखि लगातार चाहिँ आन्दोलनमा रहने, खालि सडकमा अस्ति 24 गते आयौँ, अहिले पनि हामी आन्दोलनमा छौँ। यो त सरकारले बुझाएको छ, सरकारलाई पनि दिएका छौँ, राजनीतिक दलहरूलाई पनि हामीले सबैलाई बुझाएका छौँ। हाम्रा कार्यक्रमहरू यी हुन्, मागहरू यी हुन्, भएका सम्झौता यी हुन्, पुरा गर्नुहोस् है भन्दै गर्दा हठात बिचमै चाहिँ हामी आन्दोलनमै छँदा चाहिँ सदन बन्द गर्ने के गर्ने गर्ने भने त्यसपछिको परिणामको जिम्मेवार त सरकार हुन्छ। हामीलाई शिक्षा ऐन चाहिएको, सदन बन्द गर्नुहोस्, सदन खोल्नुहोस्, अध्यादेशबाट दिनुहोस्, कहाँबाट दिनुहोस्, त्यतातिर हामीले हेरेका छैनौँ।
अब जस्तै दलहरूको चाहिँ के आयो त, जस्तै हजुरहरू जस्तै त्यो हरेक दलको चाहिँ कार्यालयमा धरना दिनुभयो, नेताहरूलाई भेट्नु भएको छ, के छ उहाँहरूको शीर्ष नेताहरूसँग पनि भेट्नुभयो होला, के भन्नु उहाँहरूको?
हामी भेटेका छौँ। अलग अलग भेट्दाखेरि, अलग अलग भेट्दा सबै नेताहरू, सबै राजनीतिक दलहरू पोजिटिभ हुनुहुन्छ।
हजुर,
तपाईँहरूले भनेका कुरा एकदम ठिक हो, मुलुकको भविष्यसँग जोडिएको विषय हो। हाम्रा विद्यार्थीहरू नेपालमा राख्नका लागि तपाईँहरूले यो कुरा गरिराख्नु भएको छ भनेर उहाँहरूले एकदमै सकारात्मक कुरा गर्नुभएको छ। हाम्रो अगाडि एक्लै एक्लै हुँदा अब संसदमा सबै जुड्दा के गर्नुहुन्छ होइन, त्यो त हामीले भोलि परिणाम आएपछि हेर्ने कुरा हो। नत्र भने शीर्ष नेताहरू पनि चाहिँ यसमा सहमत हुनुहुन्छ। त उहाँ अब अर्को त सरकारले सही गरेको छ, सबै राजनीतिक दलका माननीयले 150 भन्दा बढी माननीयले त्यही सम्झौता जुन भएको छ त्यसैलाई लेखेर संसदमा संशोधन हाल्नु भएको छ। त्यो प्रमाणिक छँदैछ नि, यसको पक्षमा उहाँहरू उभिन पर्छ नैतिक रूपमा पनि।
इन्डिभिजुअल अथवा व्यक्तिगत रूपमा चाहिँ नेताहरूले सकारात्मक हुनुहुन्छ। अनि आन्दोलनमा चाहिँ लाग्ने बेला अनि अब तपाईँ चाहिँ मानौँ एउटा राजनीतिक दलको एउटा घटकको चाहिँ वैचारिक सङ्गठन भनौँ, वैचारिक सङ्गठनै भन्छ होइन, अब त्यसको चाहिँ नेतृत्व गर्नुहुन्छ। अनि कहिलेकाहीँ चाहिँ के भनिन्छ भने पार्टीबाट निर्देशित हुने हो आन्दोलन, अनि उनीहरूले अगाडि बढ भन्दा बढ्ने, पछाडि हट भन्दा हट्ने, त्यस्तो के छ?
होइन, अहिले अब नै यो चाहिँ के भने यो एउटा मिथ्या आरोप हो।
यो शिक्षा ऐनकै सन्दर्भमा नि के छ?
म नेपाल शिक्षक सङ्घ हजुरले भन्नुभयो वैचारिक रूपमा नेपाली कङ्ग्रेससँग किन नजिक छ भन्दाखेरि हामीलाई राम्रोसँग विश्व मञ्चमा हेर्दा पनि हामीले हाम्रो भोगाईले पनि के प्रमाणित गरेको छ भने हाम्रा पेसागत ट्रेड युनियन अधिकारहरू, पेसागत हकित र मर्यादाहरू स्थापित हुने भनेको लोकतन्त्रमा मात्रै हो। र यो मुलुकको हिजो 2003 सालदेखि आजसम्म आउँदै गर्दा लोकतन्त्रको पक्षमा अविचलित रूपमा उभिएको नेपाली कङ्ग्रेस हो। र अनि त्यो नेपाली कङ्ग्रेसको पक्षमा उभिँदै गर्दा अथवा त्यो विचारसँग नजिक हुँदै गर्दाखेरि लोकतन्त्र चाहिँ बलियो हुन्छ। तर लोकतन्त्र बलियो भयो भने हामी बलियो हुन्छौँ, हाम्रो स्वार्थ त्यहाँ हो, हाम्रा पेसागत सङ्गठनहरू बलिया हुन्छन् अनि राज्यसँग हामीले सौदाबाजी गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ त्यो वैचारिक निकटताको कुरा हो। तर हामीले विगतमा पनि आन्दोलनको सुरुवात गर्दाखेरि नेपाली कङ्ग्रेस सरकारमा थियो, अहिले पनि नेपाली कङ्ग्रेस सरकारमा छ। पार्टीले भनेको चाहिँ नगर भन्ने, गर भन्ने अथवा यो गर भन्ने निर्देशन मान्ने भए त हामी अग्रमोर्चामा कहाँ हुन्थ्यौँ र? त्यो मिथ्या आरोप मात्रै हो, त्यो गलत कुरा हो। हामीले मात्रै के जानेका छौँ भने अहिले सरकारमा को छ हामीलाई थाहा छैन। यो मुलुकका लागि शिक्षा ऐन चाहिएको छ, त्यो चाहियो।
अब यहाँ अर्को चाहिँ के छ भने राहत भयो, बाल विकास शिक्षक भयो, अनि विद्यालय कर्मचारीहरू भए, यो सबैमा कुराहरू सुन्दा चाहिँ सबभन्दा बढी सङ्ख्यामा चाहिँ नेपाल शिक्षक सङ्घसँगै आबद्ध हुन् भनिन्छ।
हो
अब यस उहाँहरूको चाहिँ त्यो माग र मुद्दाको लागि चाहिँ सङ्घले चाहिँ विशेष के के गरेको छ त? जस्तै तिनवटा पक्ष भनौँ न, एउटा राहत अनि बढी चर्चा, अरू शिक्षकहरू त 18-19 थरी कति थरी हुनुहुन्छ, बढी चाहिँ विद्यालयमा प्रत्यक्ष सरोकार राख्ने राहत अनि विद्यालय कर्मचारी अनि इसिडी, के छ उहाँहरूको चाहिँ तपाईँको?
हजुर, हो। होइन, हजुरले सोध्नुभयो यो तिनवटा विषय मात्रै होइन, म समग्रमै भनिदिन्छु। तपाईँले भनेको जस्तो राहत छ नि, राहत, छुटकरार अस्थायी, अनुदान, शिक्षण सेवा अनुदान, साविक उच्च मावि, विशेष शिक्षा, प्राविधिक धार, यो जुन अस्थायी प्रकृतिको साथीहरू हुनुहुन्छ एउटा एक खालको हुनुहुन्छ होइन, उहाँहरूलाई राज्यले चाहिँ अहिले पनि तलब दिइराखेको छ। माध्यमिक तहको थायी शिक्षकले जुन तलब पाएको छ नि स्केल, त्यो स्केल चाहिँ राहतको माविमा पढाउने साथीले पनि पाउनु भएको छ, अनुदानमा पढाउनेले खाइरहनु भएको छ, विशेष शिक्षामा प्रायः सबै ठाउँमा पढाउनेले खानु भएको छ। राज्यले के भन्छ भने गलत प्रचार के गर्छ, बुझाइ कमी छ। हामीले भनिरहेको छौँ, नेताहरूलाई पनि भनेका छौँ, प्रमुख सचेतकहरूलाई भेटेर हामीले भनेका छौँ कि यो होइन, राज्यले अर्थ धान्न सक्दैन भन्नुहुन्छ उहाँहरू। कसरी अहिले खुवाइराख्नु भएको छ, उहाँलाई स्थायी गर्ने हो। अनि ग्रेड दिने कुरा त वर्ष वर्षमा दिने हो, यो मुलुकलाई त समृद्धितिर लैजाने होला नि, यस्तै गरिब राखिराख्ने हो, सक्दैन भन्ने त होइन नि त, होइन? यसलाई समृद्धितिर लैजाने हो, सकिन्छ भन्ने हिसाबले अब उहाँहरूले खाइरहेको स्केल उहाँलाई स्थायी गर्दा केही फरक पर्दैन, आर्थिक भार पर्दैन। अब हजुरले जुन उठाउनुभयो अस्थायी प्रकृतिको त्यसरी समाधान गर्न सकिन्छ। अनि बाल शिक्षाको विषय जुन छ, बाल शिक्षाको विषय हामीले के भन्छौँ भने हेर्नुहोस्, तपाईँहरूलाई पनि भित्र पीडा हुन्छ यो सुन्दा, किनभने हामीलाई एउटा सामान्य साइकल चलाउन सिकायो कसैले भने त्यसलाई हामीले गुरु भन्छौँ क्या, होइन भन्नु त। एउटा सिँगार पुछ्न नसक्ने बच्चा, आफूले लगाएको कपडा समेट्न नसक्ने बच्चालाई त्यो सबै कुरा सिकाएको छ, पढाएको छ, हात समातेर लेखाइदिएको छ, क क न न गरिदिएको छ। त्यो बाल शिक्षामा पढाउने शिक्षकलाई यो राज्य, अकर्मण्य राज्यले कति अपमान गरेको छ। शिक्षक भन्दैन, हेर्नु न, पढाउने मान्छे शिक्षक होइन, सहयोगी कार्यकर्ता भनेर त्यहाँनिर यति ठुलो अपमान चाहिँ राज्यले हामीमाथि गरेको छ। हजारौँ शिक्षकहरू त्यहाँ पढाएर आउनु भएको छ। हो, अब हामीले के भनेका छौँ भने, अनि अर्को कुरा त्यसैसँग जोडिएको विषय, अब एसईको परीक्षा छ अहिले, आजबाट परीक्षा सुरु भयो। रिजल्ट आएपछि के हुन्छ भने तपाईँको निजी विद्यालयको रिजल्ट यहाँ राख्ने, सामुदायिक विद्यालयको रिजल्ट यहाँ राखेर यहाँ यति पर्सेन्ट, यहाँ यति पर्सेन्ट गरिन्छ। यहाँहरूलाई थाहा छ कि निजी विद्यालयमा, संस्थागत विद्यालयमा एक कक्षामा पुग्दाखेरि 3 वर्ष पढिसकेका हुन्छ कि बच्चाले। नर्सरीमा भर्ना हुन्छ, एलकेजी पढ्छ, युकेजी पढ्छ, एकमा जान्छ, 3 वर्ष पढेर एकमा जान्छ। हाम्रो एकमा आएर भर्ना हुन्छ हैन। अनि एसई आज सुरु भयो, एसई दिने बेलामा के हुन्छ त भन्दा हाम्रो सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीले 10 वर्ष पढेर त्यो बेन्चमा बस्छ, अनि संस्थागत विद्यालयको विद्यार्थी 13 वर्ष पढेर त्यही पेपर, एउटै पेपर लिएर एउटै बेन्चमा एउटै निरीक्षक हुन्छ, भोलि कापी जाँच्ने पनि एउटै हुन्छ। अनि रिजल्ट अब भन्नु न 13 वर्ष पढेको लिएर 10 वर्ष पढेको फरक हुन्छ नि त। त्यसो भएको हुनाले हामीले के भनेका छौँ भने यो राज्य नै यो सामुदायिक शिक्षालाई चाहिँ बर्बाद गर्नेतिर, यसलाई चाहिँ बदनाम गर्नेतिर र शिक्षालाई व्यापारीकरण गर्ने, व्यापार गर्नेतिर नियोजित रूपमा लागेको छ। खबरदार, त्यो गर्न पाइँदैन। सामुदायिक विद्यालयलाई राम्रो गर्नुपर्छ। सबैले यो शिक्षा पाउने नैसर्गिक अधिकार हो, मौलिक अधिकार हो, यसलाई सुनिश्चित गर्नुपर्छ। संविधानमा लेखिएको छ निःशुल्क र अनिवार्य शिक्षा, त्यसलाई पालना गर्नुपर्छ। र हामीले भनेको के भने ठिकै छ, 3 कक्षा त्यहाँबाट पढेर आए पनि निजीमा हाम्रोमा कम्तीमा त्यो बाल शिक्षालाई अहिले पनि विद्यालय संरचनाभित्र मान्दैन। बाल शिक्षालाई विद्यालय संरचनाभित्र कायम गरौँ, 1-12 होइन 0-12 गरौँ माध्यमिक तहको शिक्षा। र चाहिँ त्यो त्यहाँ पढाउने मान्छे त शिक्षक हो बाबा, यो सखा भनेर अपमान नगर्देऊ न, उहाँहरूलाई शिक्षक भनेर परिभाषित गर। त्यो भयो भने शिक्षक भनेर परिभाषित गरेपछि एउटा शिक्षकले न्यूनतम रूपमा पाउने तलब सुविधाका कुराहरू त्यहाँ त्यसै जोडिएर आउँछ। हो, यसरी चाहिँ हामीले बाल शिक्षालाई व्यवस्थित गर्न खोजेका छौँ भने विद्यालय कर्मचारीको, म एउटा विद्यालयमा पसेँ, बाहिर गएर आउँदाखेरि त्यो विद्यालयमा 110वटा कोठा रहेछ, राज्यले दिएको एउटा पियन। अब हालत के हुन्छ ल भन्नुहोस्, त्यो विद्यालयमा 110वटा कोठा मात्रै छ, खोल्न र बन्द गर्नुपर्ने एउटा पियन दिएको छ राज्य। राज्य कति चाहिँ उदासीन छ शिक्षाप्रति, त्यसले प्रमाणित गर्छ। हामीले के भनेको छौँ, अहिले जति पनि कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूलाई स्थायित्वमा लैजाऊ, दरबन्दी सिर्जना गरेर स्थायित्वमा लैजाऊ र बाँकी चाहिँ विद्यालयहरूका लागि जुन दरबन्दी सिर्जना गर्ने कुरो छ राज्यले क्रमशः गरेर यति गर्छु कमिटमेन्ट गर्नु पऱ्यो नि त होइन। त्यो चाहिँ हामीले विद्यालय कर्मचारीको विषयमा भनेका छौँ। अनि स्थायी शिक्षक साथीहरू 20औँ वर्ष पढाउनु भएको छ, एउटै तहमा हुनुहुन्छ, आफूसँगै भर्ना भएको निजामतीको खरदार चाहिँ तपाईँको उपसचिव भइसक्यो। हाम्रो चाहिँ प्राविमा तृतीयमा भएको साथी त्यहीँ छ, निमावि तृतीयमा भएको छ त्यहीँ छ भएको छ। त्यसो भएको हुनाले अब 10-10 वर्षमा आवधिक बढुवा हुने पद्धति, नियमित रूपमा हुने पद्धति लैजाउँ। त्यो भयो भने के भयो भने हरेक तहमा प्रवेश गर्दाखेरि तृतीय श्रेणीमा प्रवेश गर्छ, 10 वर्षमा द्वितीय हुन्छ, अर्को 10 वर्ष पेन्सन हुँदा 20 वर्ष हुँदाखेरि फर्स्ट क्लासबाट जाने बाटो खुल्छ। यसरी जाउँ भनेर त्यो हामीले भनेका छौँ। निजामती र ग्रेड समायोजनका कुरा छ, हाम्रा मर्यादा कायम गर्ने कुरा छ होइन। मर्यादा कायम गर्ने कुरामा हामीले यो मुलुकका जुन अरू पेसामा भएका मान्छे बराबर खाइरहेछौँ त्यो त्यही समकक्षता गरिदेऊ। प्राध्यापकपछि शिक्षक राख न, होइन भन्नु न, प्राध्यापकपछि शिक्षकको मर्यादा राख भनेर हामीले भनेर यी कुराहरू चाहिँ गर्न सकिन्छ। यसलाई यसरी व्यवस्थित गरौँ भनेर हामीले अगाडि बढेका छौँ।
जस्तै यो अलिकति मैले जोडेँ तपाईँको यो बढुवाको चाहिँ अलिकति यो सहरी क्षेत्रमा र ग्रामीणमा अलिक फरक भिन्नता हो प्रतिस्पर्धा गर्दाखेरि।
होइन, हो त्यो सङ्ख्याको आधारमा हुने भएको हुनाले अब जहाँ कम सङ्ख्या छ त्यहाँ कमै हुने भयो, अनि जहाँ बढी सङ्ख्या छ त्यहाँ बढी नै हुने भयो। त्यो रेसियोको आधारमा हुने भएको हुनाले, अनुपातको आधारमा हुने भएको हुनाले कम बेसी त्यो चाहिँ हुन्छ। त्यसले सम्बोधन गर्न सकेन, जुन अहिलेको त्यो हजुरले भनेको जुन पद्धति छ नि त्यसले गर्न नसकेको हुनाले स्वतः 10 वर्षमा 10 वर्ष काम गरेपछि एक त बढो हुन त पाउनु पऱ्यो नि त होइन, त्यो चाहिँ होस् भन्ने कुरा हो।
अब यो बढुवाकै सन्दर्भ छ, अर्को सरुवाको फेरि एउटा टाउको दुखाइरहेछ यहाँ।
हजुर
जस्तै सरुवाको के सुनिन्छ, कुनै जस्तै अब शिक्षक पनि त सरुवा हुन चाहन्छ नि त आफ्नो पारिवारिक अनेक तरिकाले, तर 5-6 ठाउँमा चाहिँ उसको स्वीकृति चाहियो।
हो,
यो चाहिँ किन यस्तो झन्झटिलो किन बनाइएको?
त्यही त यो शिक्षा क्षेत्रमाथि राज्यले राम्रो चाहिँ ध्यान नदिएको प्रतिफल हो। र अनि यो शिक्षकहरूमाथि हेर्नुहोस्, शिक्षकमाथि के गरिन्छ भने तपाईँको शिक्षक छ, व्यवस्थापन समिति भनेर राखेको छ, अनि त्यो स्थानीय सरकार भनेर भनेको छ, जिल्ला समन्वय इकाइ भनेको छ, स्रोत केन्द्र भनेको छ, तपाईँका निरीक्षकहरू भनेको सयौँ मान्छेहरू शिक्षकमाथि थोपरेर तपाईँ चाहिँ राखेको अवस्था चाहिँ त्यो छ एकातिर। अनि सरुवा हुनका लागि निजामतीका साथीहरू एक हिसाबले हुन सक्ने, अनि हाम्रो चाहिँ के भने विभिन्न बाधा अडचनहरू राखेर शिक्षक सरुवा हुनु। अनि पछिल्लो पटक त चाहिँ योभन्दा अगाडि जो मन्त्रीजी हुनुहुन्थ्यो उहाँले सरुवा कार्यविधि भनेर ल्याउनु भयो। त्यो सरुवा कार्यविधि होइन कि सरुवा रोक्ने कार्यविधिको रूपमा त्यो चाहिँ आयो र अहिले अदालतमा विचाराधीन छ। वैशाखको 2 गते त्यसको पेशी छ। त्यसो भए हुनाले अब त्यो अदालतमा भएको विषयमा अहिले प्रवेश नगरौँ।
अब यही कुरा, अब यही स्थानीय तहकै कुरा गर्नु पऱ्यो। जस्तै विद्यालय शिक्षाको अधिकार चाहिँ स्थानीय सरकारलाई छ भनिन्छ। हजुरले त जस्तै दुई तिनवटा भोग्नुभयो नि त, अघिल्लो केन्द्रीकृत पनि भोग्नुभयो, स्थानीयको पनि भोग्यो। के रहेछ यो अनि यसको समस्या र तपाईँहरूले मुद्दा पनि उठाउँदै आउनु भएको छ होइन? हामीलाई चाहिँ अनुसूची 8 र 9 को चाहिँ जुन सुनाइरहनुहुन्छ नि, यसमा अलिकति स्पष्ट पार्नु।
हो, यो बडो महत्त्वपूर्ण प्रश्न चाहिँ गर्नुभयो। हाम्रो देशमा अहिले जुन संसदीय सङ्घीय पद्धति छ, यो सङ्घीयता संसारका थुप्रै मुलुकहरूमा छ, तर एउटा पनि मुलुकमा सङ्घीयता भएका मुलुकमा माध्यमिक तहसम्मको शिक्षा स्थानीय सरकारलाई दिएको छैन। एक दुई ठाउँमा दियो, केही समय दिने बित्तिकै असफलतातिर जाने बित्तिकै उसले फेरि केन्द्रतिर तान्यो। त्यो कहीँ पनि छैन, एउटा पनि मुलुकमा छैन। त कहीँ पनि नभएको अभ्यास नेपालमा गरियो। यहाँहरूलाई थाहा छ, नेपालको अहिलेको संविधान 2072 असोज 3 गते जुन जारी भयो, त्यसमा माध्यमिक तहसम्मको शिक्षाको प्रबन्ध दुईटा अनुसूचीमा गर्यो, एउटा अनुसूची 8मा, एउटा अनुसूची 9मा। अनुसूची 8मा एकल अधिकार स्थानीय सरकारलाई भनेर भन्यो, अनि अनुसूची 9मा चाहिँ साझा अधिकार भनेर तिनवटा सरकारको दायित्वभित्र राख्ने भन्यो। तर जबरजस्त के गरियो त भन्दाखेरि सङ्घीय सरकार पनि भाग्न पाउने, अनि यतातिर चाहिँ तपाईँको चाहिँ स्थानीय सरकारलाई हामी पावरफुल भयौँ भन्ने भएको हुनाले ल यो स्थानीय सरकारले भनेर जबरजस्ती 8 वर्षसम्म उहाँहरूले शासन गर्नुभयो। शासन कसरी गर्नुभयो? शिक्षक सरुवा भनेको छ, घटुवा भनेको छ, के भनेको छ, उहाँहरूले त्यही देख्नुभयो। र शिक्षकमाथि ज्यादती जुन भयो, सारा शिक्षक विद्यालय कर्मचारी असन्तुष्ट भएर 8 वर्षमा 1 लाखभन्दा बढी मान्छे माइतीघर मण्डललाई घेर्न आउनु पर्यो नि त। त्यो भनेको के हो भने राज्यले संसारमा कहीँ पनि नभएको जुन स्थानीय सरकारलाई अनुसूची 8 अनुसार शासन गर्न लगायो, शिक्षाको अधिकार दियो, त्यो सम्पूर्ण रूपमा असफल भयो। अब असफल भएको त्यो अनुसूची अगाडि बढाउन पाइँदैन। हामीले खबरदारी गरेका छौँ।
संविधान संशोधन हुनु पर्ला नि त फेरि।
संविधान संशोधन हुनु पर्दैन, संविधानमै दुईवटा अनुसूची व्यवस्था छ। जबरजस्ती 8मा लगियो, अब 8लाई निष्क्रिय गरौँ, 9लाई सक्रिय गरौँ। 9मा जाने बित्तिकै के हुन्छ त भन्दाखेरि शिक्षकका वृत्ति विकास, शिक्षकसँग जोडिएका विषय, शिक्षक त शिक्षक सेवा आयोग पास गरेर गएको चिज हो नि, होइन, यहाँबाट गएको चिज अनि तलब यहीँबाट खाइरहेछ भने त्यो अरू चाहिँ सरुवा बढुवा घटुवा यी वृत्ति विकासका विषय पनि माथिबाट हुनुपर्छ। हो, व्यवस्थापकीय जिम्मेवारी स्थानीय सरकारलाई दिउँ, उसले गरोस्, प्रदेश सरकारले केही अधिकार ल्याओस्, सङ्घीय सरकारले साझा सूचीमा जाउँ, त्यही छ। संविधान संशोधन गर्नै पर्दैन, त्यही गर्न सकिन्छ, त्यसलाई अगाडि बढाउँ भन्ने हाम्रो चाहिँ सल्लाह सुझाव दबाब छ।
सरकारले चाहिँ अघि भन्नुभयो नि 110वटा कोठा एउटा पिएन अनि भन्छ कि निःशुल्क शिक्षा, अनि यसरी कसरी गुणस्तरीय हुन्छ?
एउटा पेन निःशुल्क अनिवार्य शिक्षा
के देख्नु भएको छ यहाँले एउटा टिचर अथवा एउटा?
होइन, मैले अघि भनिसकेँ होइन। अब कस्तो छ भने तपाईँको राज्य सम्पूर्ण रूपमा तपाईँको व्यापारतिर गयो के। मैले एउटा उदाहरण दिन्छु। सन् 1950मा नेपाल, जापान र दक्षिण कोरियाको पर क्यापिटा इन्कम बराबर थियो, हामी त्यो हैसियतमा थियौँ। आज दक्षिण कोरिया र जापान कहाँ छ, हामी कहाँ छौँ? भयो के भन्दाखेरि तपाईँको शिक्षाको सम्पूर्ण दायित्व राज्यले लियो त्यो दुईटा मुलुकमा। आँखा चिम्लेर सबै लगानी उनीहरूले त्यहाँ गरे, आज त्यहाँ पुगे। हाम्रो सरकार सधैँ चाहिँ व्यापारिक चस्माले हेऱ्यो, नाफा घाटा, यो किनबेचको साधन बनायो शिक्षालाई। आज हामी यहाँ पुग्यौँ। हेर्नुहोस्, तपाईँको डेनमार्क, तपाईँको फिनल्यान्ड, तपाईँको चाहिँ नि 1970मा कुन अवस्थामा थियो, आज कति समय भयो? 1970 धेरै होइन नि त। आज कहाँ संसारको सबैभन्दा तपाईँको चाहिँ समृद्ध मुलुक, शिक्षाको क्षेत्रमा एक नम्बर मुलुकको रूपमा अगाडि आयो त। त्यसरी शिक्षामा चाहिँ दायित्व चाहिँ राज्यले वहन गर्नुपर्छ, नत्र भने त गुणस्तरीय शिक्षाको नारा लगाएर हुँदैन। हामी त नारा धेरै सुनेका छौँ नि, समृद्ध नेपाल, सुखी नेपाली, के समुन्नत नेपाल, सम्मानित नेपाली, त्यो नारा गीत गाएर कहाँ हुन्छ? त्यो त त्यसमा व्यवहारमा ल्याउनु पऱ्यो नि त, दायित्व लिनु पऱ्यो नि त। अब अन्तर्राष्ट्रिय जगतमा गएर के भनेको छ, मेरो कुल बजेटको 20% कम न्यूनतम 20% बजेट चाहिँ म शिक्षामा लगानी गर्छु भनेर हस्ताक्षर गरेर त्यहाँ प्रतिबद्धता व्यक्त गरेर आएको छ। अनि कुल गार्हस्थ्य उत्पादनको 6% मैले चाहिँ नि शिक्षामा लगानी गर्छु भनेर चाहिँ आएको छ, आधा पनि गर्दैन।
अनि त्यसपछि अनि गुणस्तरीय शिक्षाको नारा, अनि रिजल्ट निक्लेपछि यी शिक्षकले पढाएर पाइन्छ, त्यसो भन्न अपमानित गर्न पाइन्छ?
भनौँ 2 साता अगाडि हाम्रो अभिभावक प्रधानमन्त्रीबाटै सार्वजनिक अथवा सामुदायिक शिक्षकहरूमाथि अलिकति अपमानित हुने खालको अभिव्यक्ति सामाजिक सञ्जालमा देख्न पाइयो, समाचार माध्यममा पनि आएको थियो। अनि फेरि केही दिनपछि निजी विद्यालयहरूलाई चाहिँ निजी विद्यालयको अलिकति तारिफ गरेको, के हो यो चाहिँ खास?
अब यो त प्रधानमन्त्री अब बोले, अब यो चाहिँ के हो भने बोलेको प्रधानमन्त्री हो, उहाँलाई नै सोध्नुपर्छ यो किन यसो गर्नुभयो भनेर, होइन।
कसरी लिनुभएको छ सबैले चाहिँ? होइन, कसरी यहाँले कसरी लिनुभएको?
अब हामीले लिएको विषय त मैले त अब यो मुलुकको सबैभन्दा ठुलो महत्त्वपूर्ण कार्यकारी पदमा बसेको संरक्षक अभिभावकत्व गरेको प्रधानमन्त्री जस्तो मान्छे जसले सामुदायिक शिक्षाको नेतृत्व गर्छ, अनि त्यो सामुदायिक शिक्षामा चाहिँ कमजोरी हुँदै गर्दा अथवा चाहिँ रिजल्ट कम आयो भन्दै गर्दा त्यसको जिम्मेवारी आफू लिनुपर्ने कि नपर्ने? तपाईँलाई म एउटा कुरा सम्झाउँ, उहाँले के भन्नुभयो, 48% ल्याउने, यी शिक्षकलाई के सुविधा दिने, तलब बढाउने भनेर उहाँले भन्नुभयो। यो मुलुकका राजनीतिक दलहरू, अहिलेको चाहिँ सरकारको नेतृत्व गर्ने पार्टी, अर्को साथ दिने पार्टी, संसदमा भएका सबै पार्टी, यो संविधानमा लेखेको छ नि, संविधान जारी भएका मितिले 3 वर्षभित्र यो मुलुकका चाहिने सबै ऐनहरू चाहिँ जारी गरिनेछ। आज 10 वर्षसम्म ल्याउन नसके यिनीहरू त 0 अङ्क पाएको होइन, 0 अङ्क पाउने चाहिँ यो मुलुकको सबैभन्दा राम्रो हुने, अनि 48% ल्याउने चाहिँ खतम हुने, त्यस्तो पनि हुन्छ।
एकदम।
अब उहाँकै कार्य सम्पादनमा 28% आएछ, अब उहाँ कति राम्रो हो। उहाँकै पालामा नेपालको अर्थतन्त्र डामाडोल भयो भनेर ग्रे जोनमा राखिदिएछ, अब त्यो कति उहाँको सफलता हो। त्यसो भए उनीहरूले के भने अब प्रधानमन्त्रीजीले किन त्यसो गर्नुभयो, गर्नु हुँदैन थियो त्यो जिम्मेवार ठाउँमा बसेका मान्छेले। अब मैले त के भने साथीहरू सोधेको सोधै गरेपछि होइन, उहाँले औषधि खानुहुन्छ होइन, बिरामी पनि हुनुहुन्छ, कतै औषधिको रियाक्सन हो कि होइन, जहाँ गयो त्यही हौसिएर बोलिदिने, निजीकोमा गएपछि त्यही देखाएपछि ओहो तपाईँहरू नै हो, अर्को ठाउँ गयो तपाईँहरू नै हो भनिदिने होइन, त्यो चाहिँ सुहाउँदैन त्यो पदमा बसेका मान्छेलाई।
अब अर्को चाहिँ यस्तै यो हामी चाहिँ अब बुझ्छौँ नि शिक्षकहरूका अनगिन्ती समस्या, खास गरी विद्यालय शिक्षकको। अनि बेला बेलामा शिक्षक पृष्ठभूमिकै मान्छेहरू मन्त्री बन्छन् होइन, मन्त्री बन्दै आयो नि त, हामी 48 सालदेखि यसो हेर्छौँ शिक्षा पृष्ठ।
हो
तर ती समस्या चाहिँ जति हुन्छ बल्झिँदै गएको छ, बढ्दै गएको छ। कतै यो विद्यालयमा पढाइरहेको शिक्षकलाई आवधिक रूपमा कुनै एउटा चाहिँ जस्तै अहिले स्थानीय पालिकाकै शिक्षा प्रमुख बनाउने अथवा मन्त्रालयको एउटा विद्यालय शाखाको सहसचिव बनाउने र उनीहरूले नेतृत्व गरे भने पो हुन्छ कि, यसतिर बहस किन नगर्ने?
होइन, हामीले भनेको त्यही हो, शिक्षाको चाहिँ विभिन्न निकायको नेतृत्व गर्न निजामतीबाट किन आउनु पर्यो? निजामतीको मान्छे निजामती क्षेत्रैमा चाहिँ कहाँ कहाँ पुग्नुपर्ने हो पुग्नुहोस् होइन, हामीलाई पनि बाटो खोलिदिनु पर्यो, शिक्षा क्षेत्रको चाहिँ सबै जिम्मेवारी दिनुहोस् न होइन, दिनुहोस्। हामी सबै निकायमा चाहिँ शिक्षकबाटै जाने प्रबन्ध गरौँ, शिक्षा अधिकारी चाहिँ हाम्रो चाहिँ समन्वय प्रमुख हाम्रो किन नहुने, अनि त्यसपछि तपाईँको शिक्षा सचिव चाहिँ शिक्षकबाट बन्न किन नपाउने होइन, त्यो कुरा पनि हामीले गरिरहेछौँ होइन।
त्यही हो, त्यसमा चाहिँ किन हट्ने?
त्यसरी जाँदाखेरि के गर्दा राम्रो हुन्छ भन्ने कुरा त सोच्नु पर्यो। तर उहाँहरूको के छ भने शिक्षा प्राथमिकतामा कहिल्यै परेन, के गर्दा राम्रो हुन्छ भनेर शिक्षाका विषयमा सरकारले कहिल्यै छलफल चलाएको यहाँलाई जानकारी छ? कहिल्यै चलाउँदैन। सधैँ शिक्षाबाट भाग्ने, ल कहिले विद्यालय व्यवस्थापन समितिलाई जिम्मा दिएँ भनेर भागेको छ, कहिले ल स्थानीय सरकार तिमीहरू सरकार हो तिमीहरूलाई भनेर भागेको छ, कहिले डोनरले यसो भनेर भनेको छ भागेको छ। त्यसो भएको हुनाले चाहिँ यो गैर जिम्मेवारपन नहट्दासम्म मुलुकको समृद्धि, मुलुकको विकास कहिल्यै पनि हुन सक्दैन। त्यसमा हामीलाई बढी चिन्ता र चासो भएको हुनाले यो ऐन अब त्यसलाई सम्बोधन गर्ने गरी आउनुपर्छ भनेर अब अन्तिम लडाइँमा हामी लागेका हौँ।
अन्तिम लडाइँ त भन्नुभयो, जस्तै अब फेरि 2-3 दिन आन्दोलन गरेर फेरि सहमतिमा जाने फर्किने के छ यसको चाहिँ अलिकति
होइन, अब त सहमति गर्नै पर्दैन, अब सम्झौता हुँदैन, सहमति हुँदैन।
सहमति गर्नु
किन हुँदैन भने भइसक्यो हाम्रो कुरा, त्यो हिजोको कार्यान्वयन गरेर प्रक्रिया अगाडि बढिसक्यो, संसद छँदैछ, पास गरिदिएपछि सकियो, हामी फर्केर जान्छौँ, हामीलाई केही दिनै परेन नि, हामीलाई सम्झौता गर्न सहमति गर्न हामीसँग परेन। अब हामी जाँदैनौँ, उहाँहरूले बोलाएर सहमति गर्न सम्झौता गर्न जाँदैनौँ, हामी चाहिँ सडकमा बस्छौँ, उहाँहरूले पास गर्नुहुन्छ, पास गरेपछि सकिएको हो नि, गर्नु भएन भने हामी जहिलेसम्म गर्नु हामी सडकमै बस्छौँ रहन्छ।
गर्नु भएन भने अनि उता विद्यालयमा त पढाइरहनु।
अब कहिलेकाहीँ के हुन्छ भने तपाईँ एउटा महायज्ञ गर्न भनेर अगाडि बढ्दै गर्दा तपाईँको कहीँ तिल यति खर्च भयो, पैसा यति खर्च भयो, तेल यति चढो, घिउ यति चढो, होइन, बत्ती यति जले, त्यसको हिसाब हुँदैन।
पछि के हुन्छ, महायज्ञ सफल भयो। हामी एउटा महायज्ञमा चाहिँ अलि अगाडि बढेका छौँ। त्यो महायज्ञ सफल भइसकेपछि गुणस्तरीय शिक्षाको कुरा आउँछ, भोलि विद्यार्थीको भविष्य सुनिश्चित कुरा आउँछ। योभन्दा धेरै राम्रो भएपछि त त्यसले कभर गरिहाल्छ नि। त्यसो भएको हुनाले हामी एउटा ठुलो महायज्ञमा छौँ। त्यहाँ तिल पनि चढ्छ, ऊ पनि चढ्छ, कहिलेकाहीँ कक्षा खाली होला होइन, पढाइ नहोला, तर पछि रिकभर हुन्छ, हामी गर्छौँ।
रिकभर गर्नुहुन्छ
त यहाँलाई थाहा छ, गत साल हामीले चाहिँ पढाइ भएको दिन हामी बन्द गऱ्यौँ, शनिबार बिदाका दिनमा हामीले विद्यालय पढाएको, यहाँहरूलाई थाहा छ नि त, हामी गर्छौँ।
भनेपछि दुईवटा, एउटा चाहिँ तपाईँहरू आशावादी पनि हुनुहुन्छ, अर्को चाहिँ दबाब पनि दिइरहनुहुन्छ।
हजुर, होइन, दबाब त हामीले एउटा नारा तय गरेका छौँ, यो प्रश्न रूपमा हजुरले चाहिँ अगाडि बढाइदिनुहोस्। यसपटक हामी अन्तिम र निर्णायक लडाइँमा छौँ। या त हामी जितिन्छ या त सडकमै हामी बितिन्छ,
मृत्युन्जेल बस्ने।
बितुन्जेल बस्ने। अब मरेर पनि हामी चाहिँ यो शिक्षा ऐन जारी गर्ने, किनभने म शिक्षक सङ्घको अध्यक्ष छु, मेरै 83जना शिक्षक सङ्घका 83जना साथीहरू शहीद हुनुभएको छ। 84 85 बनाउनलाई केही फरक पर्दैन, मुलुकले ठिक बाटो लिनु पर्यो। त्यसका लागि म चाहिँ बलिदान गर्न पनि तयार छु।
ल, अब यहाँहरूको अर्कोचोटि चाहिँ कुराकानी गर्दा एउटा शिक्षा ऐन आयो, यही चिज चाहिँ आयो, यसबाट चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने बहस गर्न पाइयोस्, हाम्रो त्यही शुभकामना।
अनि एकदमै धन्यवाद। एउटा कुरा मैले चाहिँ के भन्न चाहन्छु भने शिक्षा ऐन भनेको लाजको मर्नु शिक्षकहरूको मात्रै, विद्यालय कर्मचारीको मात्रै सरोकारको विषय होइन, होइन।
हो, त्यो नि हो, अघि मैले भनिहालेँ होइन।
शिक्षा ऐन भनेको त आम नेपाली नागरिकको, आम अभिभावकको, विद्यार्थीको, राजनीतिक दलको, सञ्चारको, हरेक क्षेत्रको चासो र चिन्ताको विषय हुनु पर्यो नि त। यो नआउँदाखेरि आज मुलुक यो अधोगतिमा गयो। यो मुलुकलाई जुरुक्क उठाउन हो, समृद्धितिर लैजाऊँ, राम्रो बनाऊँ, अनि समृद्ध नेपाली, समृद्ध नेपाल, सुखी नेपाली, समुन्नत नेपाल, सम्मानित नेपाली भएर संसारको मानचित्रमा चाहिँ, विश्व मानचित्रमा चाहिँ समृद्ध देश नेपाल भनेर हामीले चिनाउन सकौँ। त्यसका लागि यो शिक्षा ऐन ल्याउन सबै लागौँ न। म सबैलाई यहाँको यो लोकप्रिय मिडिया मार्फत मैले यो मुलुकका सबै आम नागरिकहरूको यो चासोको विषय हो, चिन्ताको विषय हो, मुलुकको भविष्यसँग जोडिएको विषय हो। आज हाम्रा डाँडा काँडा गाउँ चाहिँ खाली हुँदै गएका छन्, तिनीहरू त्यो बाहिर गएको हाम्रो शक्तिलाई चाहिँ नेपालमा ल्याउने, यसैलाई हराभरा बनाउने र एउटा समृद्धितिर लैजानका लागि यो शिक्षा ऐन हो। त्यसैले सबैको साथ, सहयोग, समर्थन र ऐक्यबद्धताका लागि म आग्रह गर्छु। हस्, धन्यवाद। नमस्कार।